मोरङमा शनिबार बिहानै आफ्नै डेरा अघि नग्न अवस्थामा मृत फेला परेकी 29 वर्षीय रिना बस्नेतको शव पोस्टमार्टमका लागि फरेन्सिक विभागमा पोस्टमार्टम गर्न प्रहरीले शव ल्याएको हो। पथरीमा कस्मेटिक पसल चलाउँदै आएकी बस्नेत मृत अवस्थामा मर्निङ वाक गर्नेहरूले सबेरै देखेका थिए। उनलाई बलात्कार गरी हत्या गरिएको आशंका पनि गरिएको छ। उनी हिजो पथरीमा आयोजित कन्सर्ट हेर्न गएर राति कोठा फर्किएकी थिइन्। यद्यपि पोस्टमार्टमबाट धेरै कुरा खुल्ने जिल्ला प्रहरी कार्यालय मोरङका एसपी मनोज कुमार केसीले जानकारी दिए। प्रहरीले सबै कोणबाट अनुसन्धान थालिएको उनले बताए। आफ्नै डेरा भएको घर अघि मृत भेटिएको हो। एसपी केसीले भने शवलाई पोस्टमार्टम गर्न धरान पठाएको छौँ। पोस्टमार्टमबाट धेरै कुरा खुल्छ। मृतक बस्नेतको शव नग्न अवस्थामा भेटिएको थियो। घोप्टो परेको अवस्थामा रगत पनि बगेको थियो। त्यसैले उनलाई बलात्कार गरेर हत्या गरिएको हुन सक्ने आशंका सबैले गरेका छन्। तर मृतकको कपडा भने उनकै कोठामा भेटिएको प्रहरीले जनाएको छ। कपडा आफैले खोलेर कोठामा नै राखेको देखिन्छ, कोही आएको पनि देखिँदैन। मोरङ प्रहरी प्रमुख एसपी केसीले भने छोरा पनि सँगै थिए, कोही आएको थाहा पाइएन भनेका छन्। प्रहरीका अनुसार मृतक बस्नेतले शुक्रबार राति मदिरा सेवन गरेकी थिइन्। छोरासँगको कुराकानीमा पनि मृतकले मापसे गरेको खुलेको छ।
कन्सर्टबाट राति छोरासँगै कोठा आएको र आउँदा साथमा बियर पनि लिएर आएको खुलासा भयो। छोरासँगको कुराकानीमा मृतकले मापसे गरेको खुलेको छ। छोरासँगै आएर कोठामा सुतेका छन्, आउँदा बियर पनि लिएर आएका छन्। मोरङ एसपी केसीले भने कोठामा अरू कोही पनि आएको देखिँदैन। घटनाक्रम र एउटै कोठामा भएको छोरासँगको प्रारम्भिक बयानबाट कतै तीन तला माथिबाट राति लडेर पो उनको ज्यान गएको हो कि भन्नेतर्फ अनुसन्धान सोझिएको छ। मृतकको कोठा तेस्रो तलामा छ। उनका श्रीमान वैदेशिक रोजगारमा गएका छन्। कपडा पनि आफैले खोलेर राखेको, मापसे गरेको कोठामा पनि कोही आएको सङ्केत नदेखिएकोले लडेको हो कि भन्ने धेरैको शङ्का छ। तर पनि घटनालाई सबै ढङ्गबाट सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ। मोरङ एसपी केसीले भनेका छन्, त्यसो त मृतकका परिवारका छोरा अनुसार शुक्रबार दिउँसो आमा पुरै तनावमा थिइन्। उनको मोबाइलमा बारम्बार फोन आइरहेको थियो। उनी निकै हताश देखिन्थिन्। दिउँसो एक आफन्तको जन्मदिनमा सहभागी भएर आएका आमा छोरा बेलुका कन्सर्टमा जाने तयारीमा पनि थिए। आमा पुरै तनावमा देखिएको र आत्तिएको जस्तो लागेको उनका छोराले बताएका छन्। त्यसै विषयमा पथरी प्रहरीले कुनै प्रतिक्रिया दिन मानेको छैन। बीच बजारमा नग्न अवस्थामा हत्या गरिएको हुँदा समेत प्रहरीले सुइको नपाउनु र दिनभर मृतकको फोन आउनाले घटनामा थप शङ्कास्पद देखिएको छ। केही महिना यता बारम्बार पथरीमा घटनाहरू भइरहेका छन्। तसर्थ पथरी प्रहरी र यस विषयमा निकम्मा बनेको भन्ने स्थानीयहरूको बुझाइ छ। महिना दिन अघि सिक्का बारमा भएको हत्या, जङ्गलमा भेटिएको शव लगायतका आधा दर्जनभन्दा बढी घटनाहरू प्रहरी निकममा देखिएको पुष्टि हुन्छ। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।